दर्शकबिन नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 3,64,48,493 संक्रमित, तीमध्ये 10,61,481 को मृत्यु, 2,74,44,397 निको भएर घर फर्किए। नेपालमा आज कोरोना संक्रमितको संख्या आजसम्मकै धेरै 4364, अब जम्मा संक्रमितको संख्या 98,617। काठमाडौँमा 2085, भक्तपुरमा 135 र ललितपुरमा 320 जना गरी काठमाडौँ उपत्यकामा मात्र आज 2540 जना संक्रमित थपिए। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 29,389, ललितपुरमा 3,964 र भक्तपुरमा 2,936 संक्रमित गरी काठमाडौँ उपत्यकामा कुल संक्रमितको संख्या 36,289 पुग्यो। कोरोनाबाट देशभर निको हुनेको संख्या 71,343, आज मात्र निको हुनेको संख्या 2,675। आजको PCR परीक्षण 18,473, 26,684 जना सक्रिय संक्रमित आइसोलेसनमा। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 12, अब जम्मा मृत्यु हुनेको संख्या 590। केही कर्मचारीमा कोरोना पुष्टि भएपछि आजदेखि ललितपुर अखिल नेपाल फुटबल संघ एन्फाको कार्यालय 3 दिनका लागि बन्द। कार्यालय 72 घण्टासम्म निसंक्रमण गरिने, संक्रमितको सम्पर्कमा आएका कर्मचारी एक हप्ता होम क्वारेन्टिनमा बस्ने। ललितपुर महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष हेम महर्जन, 12 का वडा अध्यक्ष नारायणलाल अवाले र 19 का वडा अध्यक्ष विनोद ताम्राकारलाई कोरोना संक्रमण पुष्टि। ज्वरो आउने र खानाको स्वाद थाहा नपाउने भएपछि 16 गते स्वाब परीक्षण गराउँदा 18 गते कोरोना पुष्टि भएको वडा अध्यक्षहरूको भनाई। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन कोरोना संक्रमण मुक्त, नतिजा नेगेटिभ आएपछि अब उनी छिट्टै महानगरपालिका कार्यालयमा उपस्थित हुने। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको सचिवालयका स्वकीय सचिव सुमित्रा काफ्लेलाई कोरोना संक्रमण। काफ्लेलाई संक्रमण भएपछि मुख्यमन्त्री कार्यालय र निवासमा उच्च सतर्कता। ताप्लेजुङ जिल्लाको फत्तालुङ गाउँपालिका 7 स्थित ओलाङचुङ्गोलामा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट BOP स्थापना। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई, गृह सचिव महेश नेउपाने, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश प्रसाद अधिकारी लगायतको उपस्थितिमा बुधबार BOP स्थापना। अनसनरत चिकित्सक प्राध्यापक डाक्टर गोविन्द केसीसँग वार्ताका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनालीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन। सरकारको निर्देशनमा सचिव मैनाली सहितको टोलीले भेटेर अनसन त्याग्न आग्रह गर्दा वार्ता समिति गठन भई आफ्ना माग पूरा गर्नुपर्ने अडान राखेपछि आज समिति गठन। सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ सत्याग्राही डाक्टर गोविन्द केसीको पक्षमा। बेलैमा केसीको माग पूरा गर्न सरकार लाग्नुपर्ने भए पनि बुधबार मात्रै वार्ता टोली गठन भएको भन्दै सकारात्मक निष्कर्षमा पुग्ने विश्वास व्यक्त। चिकित्सा शिक्षा क्षेत्रको सुधारका लागि विभिन्न माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी वार्ता टोलीबीच आज सिंहदरबारमा वार्ता। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा सरकारी वार्ता टोली र डाक्टर केसीका प्रतिनिधिबीच वार्ता। विश्वव्यापी रूपमा दृष्टिप्रतिको आश भन्ने मूल नाराका साथ आज विश्व दृष्टि दिवस मनाइँदै नागरिकको दृष्टिको सुरक्षाका लागि सरकार सचेत र क्रियाशील रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको भनाई। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा उपत्यकाका सरकारी कार्यालयमा ट्राफिक सचेतना सम्बन्धी होर्डिङ बोर्ड राख्न सुरु। ट्राफिक व्यवस्थापनलाई सुरक्षित, व्यवस्थित र प्रभावकारी बनाउन सरकारी कार्यालयमा होर्डिङ बोर्ड राख्न सुरु गरिएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ परीक्षक भीम प्रसाद ढकालद्वारा जानकारी। दशैं नजिकिएसँगै भक्तपुर नगरपालिकाद्वारा बजार अनुगमन तीव्र। बजारमा खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुमा मिसावट गरिएको, म्याद गुज्रेको सामानमा नयाँ ट्याग राखेर बिक्री गरेको, म्याद गुज्रेको सामान बिक्रीमा राखेको र खाद्य वस्तुहरूको बिक्री भएको गुनासो आएपछि नगरपालिकाले अनुगमनलाई तीव्र पारेको भक्तपुर नगरपालिका अनुगमन समितिका संयोजक राजकृष्ण गोराको भनाई।
धुर्मु सुन्तली फाउन्डेसनद्वारा चितवनमा निर्माणाधीन क्रिकेट रङ्गशालाका लागि बागमती प्रदेश सरकारको तर्फबाट रु 3 करोड रकम हस्तान्तरण। फाउन्डेसनका अध्यक्ष सीताराम कटेल र उपाध्यक्ष कुञ्जना घिमिरेलाई रु 3 करोड रकमको चेक हस्तान्तरण गर्दै रङ्गशाला निर्माणको गति तीव्र भएकामा मुख्यमन्त्री डोरमणि पौडेलद्वारा खुसी व्यक्त। कोरोना नियन्त्रणका लागि आईसीयूको संख्या बढाइने बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको भनाई। अन्य जिल्लामा संक्रमण कम भए पनि काठमाडौँमा कोरोनाबाट थप संकट उत्पन्न हुन सक्नेतर्फ सचेत हुनुपर्ने भन्दै संघ, प्रदेश र स्थानीय तहको समन्वय र सहकार्य अनिवार्य रहेकोमा जोड। नेपालमा मनसुनजन्य घटनाका कारण यस वर्ष दशककै सबैभन्दा बढी मानवीय क्षति। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार नेपालका 49 जिल्ला प्राकृतिक विपदबाट प्रभावित बन्दा बाढी पहिरोका मात्रै 580 घटना, वैशाख यता पहिरोबाट मात्रै 295 जनाको मृत्यु। साझा पार्टीद्वारा सातै प्रदेश तथा साझा युवा संगठनबाट 37 जना थपेर आफ्नो केन्द्रीय समितिलाई 65 सदस्यीय बनाउँदै पुनर्गठन। नयाँ जोडिएका 37 जना सदस्यमा 10 जना महिला। नेपाली बजारमा सुनको मूल्य घटबढ हुने क्रम जारी। अघिल्लो दिनको तुलनामा बिहिबार छापावाला सुनको मूल्य 200ले घटेर 93,900मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। काठमाडौँ कोटेश्वर महादेवस्थान खोलाको पुल नजिकै 7 वर्षीय बालिकामाथि बलात्कार गर्न खोज्ने एकजना युवक रङ्गे हात पक्राउ। पक्राउ पर्नेमा दाङ घोराही नगरपालिका 4 घर भई हाल कोटेश्वरको महादेवस्थान बस्दै आएका 43 वर्षीय दुर्गेश विक। डिभिजन सडक कार्यालय काठमाडौँले जिल्लाका विभिन्न स्थानमा अपाङ्गता मैत्री पैदल यात्रु मार्ग निर्माण गर्ने। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा डिभिजनले योजना बनाउँदा पैदल यात्रु मार्ग निर्माणमा ध्यान दिने योजना। नेपालगञ्ज स्थित भेरी अस्पतालका 15 कर्मचारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा 16,13,975 रुपैयाँ हिनामिना भएको दावी गर्दै मुद्दा दायर। अस्पतालमा कार्यरत कम्प्युटर अपरेटर अरुण राज खनालले विभिन्न फर्म तथा पसलेहरूबाट लिएको कमिसन बापतको रकम र चेक समेत आफ्नो कार्यकक्षमा 16,13,900 स्रोत नखुलेको नगद रकम निजकै कार्यकक्षमा राखिएको अवस्थामा नियन्त्रणमा लिएको आरोपपत्रमा उल्लेख। सरकारले जारी गरेको जनस्वास्थ्यका मापदण्ड मानिसहरूले पालना नगरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमको गुनासो। काठमाडौँ उपत्यकामा जनघनत्व धेरै भएकाले स्वास्थ्यका मापदण्ड फलो गर्नुपर्ने स्पष्ट। कोरोनाका कारण दरबार क्षेत्र केन्द्रित भएर गरिने विभिन्न जात्रा तथा नाचहरूलाई यस वर्ष पूजामा मात्र सीमित गरिने महानगरपालिकाका प्रवक्ता राजु महर्जनद्वारा जानकारी। दशैंका बेला मनाइने श्री मानमानेश्वरी भगवतीको खड्क जात्रा, अष्टमातृका नाच, ठेचोको नवदुर्गा नाच लगायतका नाच तथा जात्रा परम्परादेखि सञ्चालन भइरहेका पूजा विधिमा मात्र सीमित गरिने निर्णय भएको भनाई। प्रदेश 2 मा शिक्षा बीमा गराएका 27,000 छोरीका घरमा निशुल्क इन्टरनेट जडान गर्ने तयारी। 2 माघ 2076 यता जन्मेकी छोरीको शिक्षा बीमा गराउने 26,956 घरधुरीमा इन्टरनेट जडानको तयारी भएको अभियानकी संयोजक प्रियंका यादवद्वारा जानकारी। कालोबजारी आरोपमा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडलाई कारवाही गर्न उपभोक्तावादीहरूको प्रधानमन्त्रीसँग माग। एक साता अघि दुगड ग्रुपले नुनमा कालोबजारी गरेको भन्दै राष्ट्रिय उपभोक्ता मोर्चा नेपालले मन्त्री दुगडलाई कारवाही गर्नुपर्ने अडानमा। भारतले मनायो 88औं वायु सेना दिवस। कुल 56 देशी तथा विदेशी लडाकु विमानहरू आकाशमा उडाएर देशलाई सम्बोधन गर्दै जनतालाई सुरक्षामा विश्वस्त रहन आग्रह। संयुक्त राष्ट्र संघको बालिका दिवसको अवसरमा फिनल्यान्डकी प्रधानमन्त्री सन्ना मरिनद्वारा एक दिनका लागि 16 वर्षीय किशोरीलाई प्रधानमन्त्रीको पद हस्तान्तरण। आभामूर्तो नामकी ती किशोरीले कुनै नयाँ निर्णय वा कानून बनाउन नपाउने तर प्रविधिमा महिला अधिकारका बारे राजनीतिज्ञहरूसँग दिनभर बैठक बसाउन पाउने। अमेरिकी इलेक्ट्रोनिक्स डाइभर्सिटी भिजा डिभीको आवेदन खुलेसँगै नेपाल स्थित अमेरिकी दूतावासद्वारा डिभी चिट्ठा भर्नका लागि कुनै शुल्क तिर्नु नपर्ने प्रश्न। चिट्ठा भर्नका निम्ति फारममा माग गरेको अनुसार परिवारका सदस्य, साथी वा जान्ने बुझ्ने व्यक्तिसँग मात्र सहयोग लिने तर कुनै पनि कन्सल्टेन्टको सहयोग नलिन अनुरोध। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना महामारीका लागि चीनलाई जिम्मेवार ठहर्याउँदै चीनको गल्तीले विश्वमा कोरोना फैलिएको र यसको महँगो मूल्य चीनले चुकाउनु पर्ने भनाई व्यक्त। आइपिएलको गैराती सम्पन्न खेलमा कोलकाता नाइट राइडर्सद्वारा आफ्नो तेस्रो जित दर्ता। साबिक उपविजेता चेन्नई सुपर किङ्सलाई 10 रनले पराजित गर्दै कोलकाताको तेस्रो जित।
अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा इङ्ल्यान्डले आज वेल्ससँग प्रतिस्पर्धा गर्ने। वेम्बले स्टेडियममा हुने दुई टोली बीचको खेल नेपाली समय अनुसार राति 12:45मा सुरु हुने। हवस् त आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।